एउटा कुरा गाइस, अनि ठ्याक्कै कति वर्ष, 2 वर्ष अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ ठ्याक्कै फेरि यही बाटोमा हामी हिँडेर आएको थियौँ बल खेल्न होइन। त्यति बेलाको जोस, त्यति बेलाको जाँगर, आमामामामा थियो त। हामी यो बाटो हिँड्दै आएको थियौँ बल खेल्न खरमुख। अहिले त्यही बाटो साधन नआएको, पेट्रोल सकियो।
पेट्रोल सकियो कसको? एउटा बोतल भए चाहिँ निकाल्नुहुन्छ के अरे?
तनाप।
अब स्टार्ट गर।
तर आज हामी चाहिँ यता नट यताबाट जान्छौँ, उता यताबाट पनि जाने मिल्छ बाटो छ, तर आज हामी चाहिँ यो बाटो जानेवाला छौँ।
ल है, अब हाम्रो रेस्क्यु मिसन।
जिन्दगीकै दोस्रो टाइम हो यो मेरो पेट्रोल सकिएको अवस्था।
अब के होला त? अब के होला देशमा?
यस गाइस, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू पनि सन्चबारमै हुनुहुन्छ होला र म पनि एकदम सन्चबारमै छु। अनि आजको हाइलाइट थम्बनेल टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज केही विषयमा भ्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि आजको भ्लग कुन मोबाइलबाट हुँदैछ भन्दाखेरि चाहिँ आइफोन 11बाट हुँदैछ। अनि यो मोबाइल कसको भनेर भन्दाखेरि चाहिँ हाम्रो तालको मोबाइल हो। अब मेरो मोबाइल एकदम नाजुक स्थितिमा छ, त्यही भएर मैले भ्लग बनाएको थिएन। आज धेरै टाइम भयो भ्लग नबनाएको, आज धेरै पछि भ्लग बनाउँदैछु। अनि आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा चाहिँ अलिकति तपाईँलाई अहिले भनिदिइहालौँ, हुन त हाइलाइटमा देखिसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ नयाँ खोला उता यो के भन्छ रिबान साइडतिर, यो खरमुख साइडतिर जानेवाला छौँ। अनि अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कहाँनिर छौँ भन्दा चाहिँ भलाभटको ठ्याक्क चोकमा छौँ। अनि हामी घरबाट निक्लेको अहिले अघि नै हामी खाजासाजा निकालेर यताउता गरेर हामी यहाँनिर आइसकेका छौँ। अब अहिले चाहिँ हामी चाहिँ के गर्न लागेको भन्दा चाहिँ हामी चाहिँ दुईजना जेन्जीहरूलाई कुर्न लागेको छौँ गाइस, के अरे कोमा र हाम्रो विपिनलाई। अनि साधन यस्तरी यहाँ बसिरहेको छ। एउटा डर छ हामीसँग, यो चाहिँ गिदनको नयाँ थप्पी छ। अब यो मेरो भइहाल्यो, यो कोमाको, यो शैलेशको भइहाल्यो। अहिले चाहिँ केटाहरू यस्तरी बसिरहेको छ जेन्जीहरू। ल गाइस, एकछिनपछि के कस्तो हुन्छ, अब भ्लग धेरै पछि बनाएको छ, अलिकति के कस्तो हुन्छ तपाईँहरूले मिलाएर हेरिदिनु होला। यति भन्दा यति नै, अहिले एकछिनपछि भेटौँ ल, पिस आउट। हेलो सर, यता हेरौँ न। बाबा बा बल्ल आउनुभयो है। बाबा बा
के गर्ने यार, हली मान्छे यार, देख्नु जानु पर्यो के गर्ने यस्तो।
ल गाइस, बल्ल केटाहरू आयो दुईजना, हामी निकै बेर कुर्यौँ यहाँ। कताको कोमा सर? ए बल्ल यहाँ आयो कोमाई। ठिक छ नि होइन? यो 2x चाहिँ अलिकति हल्लिँदो रहेछ क्यामेरा, 5x चाहिँ लभली। ल हामी यात्रा स्टार्ट गऱ्यौँ गाइस।
ए सब छ नि आज त मालपानीहरू।
साउन्ड। अरे बाबा नडराम न यार, खाजा हाम्रो कति छ भन।
वहाँ गएर फेरि ए ल्याइनु नि त यार भन्नु पाइन्न भन्ने।
ल ल ल,
वहाँ गएर ए छैन है।
सब गुड एन्ड गुड छ। ल गाइस, हामी अहिले आइसकेका छौँ यो ठ्याक्क यो के भन्छ, यो अहिले यो ठाउँलाई के भन्छ भने यार, यो चोर खोल्छ भन्छ गाइस। यताबाट गयो भने चाहिँ अब हेम्जा भन्ने पोखरा जाने ठाउँ हो, तर आज हामी चाहिँ यता नट यताबाट जान्छौँ, उता यताबाट पनि जाने मिल्छ बाटो छ, तर आज हामी चाहिँ यो बाटो जानेवाला छौँ। अनि केटाहरू गइसक्यो, कतिवटा बाइक भन्दा चारवटा हो कि कतिवटा बाइकमा गइसक्यो। अनि भान्जेर म अहिले यहाँ छौँ, किनकि भिडियो गर्ने भनेर एकचोटि कुरेको गाइस, एकदम रमाइलो भइरहेको छ।
अब माछा पाउला नपाउला त्यो अब त्यो अहिले गएपछि थाहा हुनेवाला छ।
है जेन्जीहरू आइपुग्न लाग्यो भेडाबारी। जेन्जीहरू बढिरहेका छन् अघि अघि। होइन है जेन्जी 0.5मा गर्नुभयो।
हो।
धेरै पछि यो भ्लग बनाएको कस्तो यार, खिच्नै नआए जस्तो हो कि बोल्नै नआए जस्तो हो कि के हो के हो भन्छ यार।
बोल्न अगाडि
कहीँ गयो त जेन्जीहरू? ओ हर्ष
हाल्ने।
तर खोला त डेन्जर ठुलो रहेछ यार। आमामा, कत्रो ठुलो आएको त नि खोला नि यार। यो के खोला भन्छ रे यसलाई? मर्दी खोला कि के रे? अँ मर्दी खोला। डेन्जर ठुलो आएर रहेछ। सो बढिरहेछौँ हामी अगाडि माछा मार्ने भन्ने कुराको प्लान होइन। अब हेरौँ कतिको मर्छ माछा। पानी परेर चाहिँ खोला चाहिँ अहिले धमिलो धमिलो देखिएछ। पेट्रोल सकियो कसको?
एउटा बोतल भए चाहिँ निकाल्नुहुन्छ के अरे?
तनाप
बोतल पहिले लिएर आएर
यो बोतल बोतल भए त मेरोबाट निकालौँला नि।
जान उता घरतिर गएर बोतल मागेर आइज। है डेस्टिनेसनमा पुग्न आउँदै तेल सकियो भन्छ यार। के हो यार केटा यार, यस्तो यार जेन्जी यार।
गाइज अब एकदम तनाव भएको छ गाइज, पेट्रोल सकिएको छ हाम्रो।
160 किलोमिटर आइभयो त। 160 किलोमिटर आइसक्यौँ त यत्रो टाढा।
भोरी रहेछ अनि भोरी। ए पेट्रोल कति धेरै हो।
बोतल छ र
हालिदिनु है, हालिदिनु बाइकहरू।
यसो डोनेसन हानिदिउँ त है भान्जा है। हामी माछा मार्न आएको यार, यहाँ तेल सकेर अलपत्र भयो यार।
उयो ढुङ्गै ढुङ्गा छ क्या,
के को ढुङ्गा हुँदो र?
हेर्न राम्रोसी
ढुङ्गा छ भन्छ कहाँ हो
आँखाले हेर क्या, त्यो कालो कालो देखेछ त
त्यो? फोहोर पेट्रोल परेर हौ, यहाँ नि देख्दैछ त ऊ, हेर त ऊ पेट्रोल फोहोर परेर अलि देखेन यार।
है। हेरौँ न फेरि। आची डेन्जर गनाएको है।
राप आउँछ नि त।
ए आँखा पोलेको ब्ले।
ए यो फोहोर, यो ट्याङ्कीको यो फोहोर। ल अब हाम्रो रेस्क्यु मिसन हुनेछ। बोतल चाहियो अब, बोतल अब अर्को बाइकबाट निकाल्नु हुन्छ। यस्तै छ अहिले भेटौँ। आइसकेको छ है हामीले बोतल।
तिनवटा बोतल उस गरेको डिजल हालेको रहेछ कि है। के के गयो?
पेट्रोलै होइन?
होइन यार, यो त डिजेल हो यार।
डिजेल होला के?
अलिकति अलिकति हालेर पखाले हुन्छ क्या, अलिकति खोलेर। डबल स्ट्यान्ड होइन। ल है, अब हाम्रो रेस्क्यु मिसन।
जिन्दगीकै दोस्रो टाइम हो यो मेरो पेट्रोल सकिएको अवस्था। एकचोटि हामी चाहिँ यो क्यामेराम्यान र म आएको थियौँ होइन, पोखराबाट आउँदै थियौँ। त्यो भ्लग हेर्न मन छ भने ठ्याक्क 4 महिना अगाडिको भ्लग हेऱ्यो भने तपाईँहरूले ठ्याक्क पाउनेवाला हुनुहुन्छ।
कहाँ पाइपबाट हुँदैन?
त्यति बेला त हामी
यसले त मेरो बाइकको पेट्रोल चोर्न लागेको थियो।
ओइ।
आउँदैन त के हो पेट्रोल त?
के हो, तेरो पेट्रोल नि सकियो क्या?
रिजर्भ, मेरो पनि रिजर्भमा रहेछ कि हो?
गाह्रो छ है माछा मार्न आउन केटा।
मेरो पनि रिजर्भमा रहेछ यार।
यति पेट्रोल ल्याएर 7 कदम हिँडिन्छ यार।
हेर त।
यति पेट्रोल चाहिँ होला कि त्यो सकिने बेला के?
मेरो पनि ख्याच होला यार।
यत्रो जनता छ त यार, धकाल्ने हो।
होइन, एउटा कुरा गाइस, अनि ठ्याक्कै कति वर्ष, 2 वर्ष अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ ठ्याक्कै फेरि यही बाटोमा हामी हिँडेर आएको थियौँ बल खेल्न होइन। त्यति बेलाको जोस, त्यति बेलाको जाँगर आमामामामा थियो त। हामी यो बाटो हिँड्दै आएको थियौँ बल खेल्न खरमुख। अहिले त्यही बाटो साधन नआएको, पेट्रोल सकियो। ठिक छ।
हेर त हेर। होइन कि रिजर्भमा रहेछ कि मेरो पनि।
गाह्रो। ओइ, यतिले त हुन्न यार, यो त यार। हुन्न, आधी बोतल जति त निकाल्नु है, हुन्न क्या भाइ? आधी बोतल जति त निकाल्नुपर्छ। ए, त्यो जिरो छ त्यहाँ तेल, अनि उतै गएर अड्किने हो क्या फेरि?
बाटोमा पेट्रोल छ, फु गरेर ल्याइदिएर आयो।
300 क्या, अरू तिन लाइन त देखाउँछ त माथि।
ठिक छ त यार, रिजर्भमा हुन्छ नि यार बाबु यार, नातिन यार।
रिजर्भै हो क्या, डर छैन के? म त किन आउँदैन।
रिजर्भमा कतिसम्म अट्छ र?
2 लिटर हुन्छ रिजर्भमा।
2-3 लिटर, 2 लिटर।
2 लिटर, 2.5 लिटर हो क्या?
गाड मारेर भयो त।
ओइ, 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 कोमा, ओइ, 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 ओइ। ल है, दानवीर। यता हेर त बाबु। दानवीर।
होइन क्या यार।
एकचोटि क्यामेरा मार्न है।
भान्जा, के हो यार, हिरो देखाएको छ त यार भान्जालाई त यार, रेनकोट लगाएको त के हो यार भान्जा यार। ल भाइ, हालिस। यो बोतल यहीँ राख यार, अहिले सकियो भने काम लाग्छ यार। एकछिन फुक त, ट्याङ्कीमा फुक त।
यति त कडा दिन्छ क्या पावर।
त्यसरी होइन कि, यस्तो गरेर फु फु गर्दा तेल पास छिटो हुन्छ क्या, अनि स्टार्ट हुन्छ क्या। अहिले खिच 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 हुन्छ हेर अब।
दाइ वान ट्याप यार।
पुग्छ। जेन्जी।
ए, ढुक्क हुन्छ यार, यतिले त यार।
जाम्केर यार, घाँसमा पुगिन्छ।
भोलि यही राइड दुईचोटि आउनु भयो भने ढुक्क।
ल, हाम्रो अब यात्रा अघि बढ्दैछ।
अर्चना आइसक्यो है। थोपडा। बाधा अर्चना आयो। जा, जा, कोमा जा। ए, रोक, रोक। ओए, ओए, ओए। हेर त। गएर है, तालु।
स्टार्टै बन्द भइदिइरहेको।
पानी छिरेकै साइलेन्सरमा। धकाल न, पानी छिर्छ साइलेन्सरमा। यस्तो खाल जिन्दगी अपडेट। अब स्टार्ट गर। ओ, बगायो। एक्सिडेन्ट। ल जा, ओए, डट भनेको डट हो फेरि। डट भनेको डट हो।
गाइस, यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?